हामीले मनाउँदै आएको साकेला संस्कृति जो हामी उधौली र उभौली भनेर वर्षमा दुई पटक हर्ष उल्लासका साथ हामी मनाउँछौँ। उधौली किन भन्यौँ र उभौली किन भन्यौँ होला भन्ने विषय सबभन्दा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। राईहरू बहुभाषी भएको हुनाले साकेलालाई अनेकौं नामले चिनिन्छ। तेस्रो मिथक सैसैला। हामीलाई थाहा छ, हामीले साकेला नाच्दा सैसैला हो, सैसैला भनिन्छ। सैसैला भनेको एउटा हाम्रो आदि पुर्खा चेली हो। आजसम्म सैसैला कहाँ गइन् भन्ने रहस्य अहिले पनि पत्ता लागेको छैन। त्यसै भएको हुनाले हामीले साकेलामा सैसैलालाई हामी पुकार्ने गर्छौँ, बोलाउने गर्छौँ। अबदेखि तिमीहरूले यसलाई चण्डी भन्नु भनेर चाहिँ जबरजस्ती नामाकरण गरिसकेपछिबाट चण्डी नामाकरण त्यसपछिबाट भयो।
हामीले फेटा गुठेर आजको हाम्रो सहजकर्ताज्यूलाई फेटा गुठेर कार्यक्रम सुरु गर्ने हामीले निर्णय गरेका छौँ। त्यसै कारणले फेटा गुठिदिनु हुन सभा अध्यक्षज्यू र सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राईज्यू।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। पापा पारवाङ सेवा, मामा सुम्निमा सेवा, साल्पा माङ सेवा, तुवाचुङ सेवा, क्वालुङ सेवा, यहाँहरू झारा सबैलाई सेवा नमस्कार गर्न म चाहन्छु। आज म यहाँलाई सबैभन्दा पहिले हामीले मनाउँदै आएको साकेला संस्कृति जो हामी उधौली र उभौली भनेर वर्षमा दुई पटक हर्ष उल्लासका साथ हामी मनाउँछौँ र तिनै साकेलाको विषयमा म सबैभन्दा पहिले मेरो आजको यो प्रस्तुति प्रस्तुत गर्ने यहाँसँग अनुमति लिन चाहन्छु। हामीले साकेलालाई उधौली र उभौली भनेर दुईटा अवसरमा भव्य र सभ्य रूपमा पूजा गर्दै आइरहेका छौँ। यसका अनेकौं मिथक कथाहरू छन्। त्यो करिब एक दर्जनभन्दा बढी साकेला उत्पत्ति, सिली उत्पत्तिका मिथकहरू छन् र त्यो मिथकहरूमध्ये म केही चारवटा जति मिथक मात्रै यहाँसँग प्रस्तुत गर्ने म कोसिस गर्नेछु। हामीले सबैभन्दा पहिले उधौली किन भन्यौँ र उभौली किन भन्यौँ होला भन्ने विषय सबभन्दा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। आदिम समयमा हाम्रा पुर्खाहरूले अहिलेको जस्तो साल सम्वत घडीको विकास भएको थिएन। त्यो घडीको र साल सम्वतको विकास नहुँदाखेरि हाम्रा पुर्खाहरूले 6 महिनाको समयलाई उधौली र 6 महिनाको समयलाई उभौली भनेर यो समय मापन गरेका हाम्रा पुर्खाहरूले हो। जब वैशाख महिना लाग्छ, चैत वैशाखको महिना लाग्छ, अब गुरुङ शेर्पाहरूले भेरीगोठ शिखरतिर लैजाने, शेर्पाहरूको चौरी गाईको गोठ अझै हिमालतिर लैजाने, माछाको हुल पनि समुद्रदेखि शिरतिर फर्किने, यसै बेला काराङकुरुङ चराहरू पनि बेसीबाट अथवा मधेसबाट हिमालतिर जाने गर्दछ। र यति बेला रोपिएको कारण चरा के अरे काँक्राको रोप्ने चलन छ र त्यति बेला त्यो रोपेको काँक्रा चाहिँ जसरी आकाशमा काराङकुरुङ चराहरू बाकुलो गरी उड्छ त्यस्तै गरी काँक्रा पनि बाकुलो गरी फल्छ। त्यसो भएको हुनाले चाहिँ यसलाई यो समयलाई चाहिँ हाम्रा पुर्खाहरूले उभौली भने। उभौलीको यो समय मापनको कुरा हो। त्यसपछि ठ्याक्कै यति बेला उभौली गएको त्यो काराङकुरुङ चराहरू फेरि मङ्सिर लागेपछि उधौतिर झर्छ, मधेसतिर झर्ने गर्दछ 6 महिनापछि। अनि माछाको हुल पनि खोलाको शिरदेखि समुद्रतिर झर्ने गर्दछ। हिमालदेखि शेर्पाहरूले चौरी गाईहरू अलिक तल शिखरसम्म झार्ने गर्दछ। अनि त्यहाँबाट फेरि भेरी गोठहरू गुरुङ शेर्पाहरूले तराईतिर झार्ने गर्दछ र यसलाई चाहिँ त्यो समयलाई चाहिँ हाम्रा पुर्खाहरूले उधौली भनेर भन्यो। यसरी ऋतुलाई चाहिँ दुई भागमा विभाजन गरे। मङ्सिर महिनामा उधौली लागिसकेपछि हाम्रा गाउँघरहरूमा खोङ्गा थाप्ने चलन छ, धुकुना थाप्ने चलन छ, किनभने त्यति बेला माछाहरू उधौली जाने गर्दछ र उधौली जाने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले उधौली पर्वको रूपमा अर्थात् उधौली चाडको रूपमा चाहिँ हामीले रोप्यौँ। जब कारुङकुरुङ चराहरू आकाशमा हिमालदेखि तराईतिर झर्छ, त्यति बेला हाम्रा पुर्खाहरूले अब चाहिँ उधौलीको समय भएछ भनेर भन्छन्। र यसरी समयलाई दुईटा कालमा, दुईटा ऋतुमा हाम्रा पुर्खाहरूले विभाजन गरे। त्यस कारणले हामीले त्यो उधौली र उभौली भनेर अहिले भन्दै भन्दै आएका छौँ। र विशेष गरेर हामीले उभौलीमा जति सभ्य र भव्य रूपमा हामी साकेला नाचको सेलिब्रेसन गर्छौँ, उधौलीमा अलिक कम गर्छौँ। ठाउँ पछि विशेष गरेर हतुवा क्षेत्रमा चाहिँ उधौलीमा पनि भव्य र सभ्य रूपमा हुने गर्दछ। यो समय विभाजनको कारणले हामीले यसलाई उधौली र उभौली भन्यौँ। राईहरू बहुभाषी भएको हुनाले साकेलालाई अनेकौं नामले चिनिन्छ। खालिङले भूमेखान मालुदेन भन्छन्, जुन मुखली, सोलुको मुखली भन्ने ठाउँमा अवस्थित छ। चामलिङहरूले बुङछर, धिरीनाम र छिरीनाम भनेर विशेष गरेर पूजा गर्छन्। थुलुङहरूले तोसी 10 पटकसम्म गरिन्थ्यो, अहिले तर 6 पटक तोसी गरिन्छ। अहिले उहाँहरूको चाहिँ मार्साखाम तोसी अहिले चलिरहेको छ। याम्फूहरूले चावा भनेर भन्छन्, मेवाङहरूले चारी, साङपाङहरूले नाग पूजा, भूमे पूजा, पुमाहरूले साकेलवा, तोस वा धिउलु भनेर भन्छन्। आठपरे राईहरूले ओमाडौँ, विश्व चाड भन्छन्। कुलुङहरूले धुले पूजा, तोस, भूमे भन्छन्। कोहीहरूले साकेल भन्छन्। दुङमालीहरूले ढुकुर्से भनेर भन्छन्। त्यसै गरेर देवासहरूले रक्षा देवी, मुगालीहरूले पुरा, नाछिरिङहरूले तोसखाम भन्छन् भने मान्तावाले चाहिँ साकेवा, साकेन्डवा भनेर भन्छन्। अम्बुरेहरूले तोसी भनेर भन्छन्, ढङ्कुम पूजा गर्छन् उनीहरूले। र नेपाली खस भाषामा चाहिँ चण्डी भनेर हामी भन्छौँ। यी नामहरूले परिचित छ। तर हामी बहुभाषी राईहरू भएको हुनाले एउटा शब्दलाई चाहिँ, एउटा भाषालाई चाहिँ मानक बनाउनु भन्ने हिसाबले चाहिँ अहिले हामी साकेला, यो विशेष गरेर चामलिङ समुदायमा चल्ने यो एउटा टोन हो, त्योलाई चाहिँ साकेलालाई चाहिँ विशेष गरेर संस्थागत गर्दै अहिले हामी साकेला साकेला भन्दै आइरहेको छौँ। र चण्डी चाहिँ हामी अहिले भन्न छोडिरहेको छौँ। चण्डी किन भनियो होला भन्ने तपाईँहरूलाई फेरि जिज्ञासा हुनसक्छ। यसको पनि मैले छोटो उत्तर तपाईँहरूलाई दिउँ। 1831मा नेपालको भौगोलिक एकीकरण भयो, आजभन्दा 250 वर्ष लगभग अगाडि। त्यति बेलासम्म हाम्रो राज्यहरू थियो, हामी विरासतमा थियौँ। त्यसैको अस्तित्वको स्वरूप अहिले यहाँ भएको माथिको साँगुरी गढी, विजयपुर गढी सबैभन्दा नजिकमा हामी यहाँ बसोबास गर्छौँ। हतुवा गढी, चौदण्डी गढी, थुप्रै गढीहरू किराँत प्रदेशमा छन् र त्यो एकीकरणसँगै यहाँका भाषा, धर्म, संस्कार र संस्कृतिलाई पनि मास्ने काम भयो। त्यो सँगै हिन्दू धर्ममा चाहिँ शाक्त भन्ने एउटा धर्म छ, अर्थात् शाक्त भन्ने एउटा हिन्दू धर्मको एउटा ब्रान्च छ। त्यो शाक्त भन्नेले चाहिँ शक्तिको उपासना गर्छ। त्यति बेला विशेष गरेर यो नवमीको बेला वा दशैंको बेला चाहिँ शक्तिको उपासना गरिरहँदाखेरि चाहिँ नवमीमा गएर चाहिँ शक्तिपीठहरूमा बलि चढाइने गर्दछ। त्यति बेला त्यो शाक्त परिवारले मनाउने जुन खालको एउटा शक्तिको उपासना गराउने देवीको एउटा तामझाम हो, त्यस्तै तामझाम किराँतीहरूले पनि उधौली र उभौली गरेको देखिसकेपछिबाट तत्कालीन राज्यले हामीलाई यो तिमीहरूको उधौली पनि होइन, उभौली पनि होइन, यो चाहिँ चण्डी हो भनेर भनिन्छ। किनभने त्यो दशैंमा अर्थात् त्यो शक्तिको उपासना गर्दा चाहिँ चण्डी पाठ गरिन्छ। त्यो चण्डी पाठमा त्यहाँनिर चाहिँ देवीको उपासना हुन्छ। त्यसो भएको हुनाले तिमीहरूले पनि यो देवीकै उपासना हो भन्ने हिसाबले चाहिँ यो अबदेखि तिमीहरूले यसलाई चण्डी भन्नु भनेर चाहिँ जबरजस्ती नामाकरण गरिसकेपछिबाट चण्डी नामाकरण त्यसपछिबाट भयो। तर हामी जब सचेत भयौँ, जब हामी चेतनाको स्तर हाम्रो माथि उठ्यो, त्यसपछि हामीले चण्डी भन्ने शब्दलाई एभोइड गर्यौँ, निषेध गर्यौँ। यसमा विशेष गरेर सांस्कृतिक कलाकार सङ्घले यो अभियानलाई निकै लामो समयसम्म हामीले गर्यौँ र मलाई लाग्छ म त्यही संस्थाको एउटा अध्यक्ष भएको हिसाबले पनि यो संस्थाले धेरैवटा महत्त्वपूर्ण कामहरू गरेको मध्ये यो साकेलालाई राइट र चण्डीलाई इन्टु गरेर जुन खालको हामीहरू अभियान सचेतना हामीले फैलाएका थियौँ, आज त्यसैको कारणले हाम्रो मुखबाट चण्डी हटिसकेको छ र हामी साकेला भन्ने शब्दबाट आज हामी परिचित छौँ। अब यो सिली साकेलामा नाचिने महत्त्वपूर्ण कुरा चाहिँ सिली हो। सिली अभिनयात्मक नृत्य कला हो र यो सिलीको अर्थलाई हेर्दाखेरि सी भनेको तान्त्रिक आध्यात्मिक शक्ति र ली भनेको बाण। यसलाई आध्यात्मिक शक्ति, तान्त्रिक शक्ति बाणको रूपमा जब छोडिन्छ तब यो नाच्न सकिन्छ भन्ने यसको अर्थ लाग्दो रहेछ। र कतै कतै सिलीलाई लाग पनि भन्ने गरिन्छ, लाग भनेको नाच नै भन्ने अर्थ बुझिन्छ। त्यही भएको हुनाले साकेला सिलीमा नाच्दाखेरि चाहिँ गलिँदैन, त्यहाँ चाहिँ सुम्निमा पारुहाङको शक्तिले गर्दा गर्मी पनि हामीलाई हुँदैन र जति नाच्यो उति हामीलाई थकाइ लाग्दैन। त्यो सिली नाचिसकेपछि चाहिँ त्यो आध्यात्मिक शक्तिको बाण हामीसँग चाहिँ त्यो शक्ति चढ्छ, त्यो कारणले हामीले चाहिँ नाच्दा गलिँदैन भन्ने त्यो खालको एउटा फिलोसफी छ, भनाइ छ। कोही सिलीमपा हुनुहुन्छ यहाँ? हो हजुर, यस्तो भएको छ, गलिँदैन हो, गलिँदैन, गलिँदैन, यस्तो राम्रो कुरा हो। अब सिली कति बेला नाचिन्छ त भन्ने विषयमा म अलिकति यो विषयमा जानुभन्दा अगाडि यहाँसँग म सिली उत्पत्तिको कथाहरू सबभन्दा पहिले म केही वाचन गर्छु, त्यसपछिबाट म यता सिलीतिर फेरि आउनेछु। साकेला उत्पत्तिका करिब एक दर्जनभन्दा बढी कथाहरू छन्। त्यो कथाहरूमध्ये तपाईलाई म 4 देखि 5 वटा कथा मात्रै समयले भ्याएसम्म म सुनाउन चाहन्छु। यसमा सबैभन्दा पहिले सुम्निमा पारुहाङको कथासँग जोडिन्छ, त्यसपछि अर्को तयामा खियामासँग जोडिन्छ छुट्टै, र रैछाकुले वा हेछाकुपा र वाहिलुङमाको नागकन्याको विवाहसँग पनि यो जोडिन्छ। त्यसै गरेर हर्कबुङ मर्कबुङ सुनचरीसँग जोडिन्छ भने केही साकेलाहरू चाहिँ जेठान ज्वाइँको कथासँग पनि जोडिन्छ। विशेष गरेर भोजपुरको छोङ्खा साकेलाको कुरा गर्दा चाहिँ त्यहाँ जेठान र ज्वाइँसँग पनि कथाहरू जोडिन्छ, कुनै सुनचरीसँग जोडिन्छ। त्यसपछिबाट यो अनेक कथाहरू छन् जसमध्ये म यहाँलाई आरम्भमा तयामा खियामाको एउटा मिथकबाट तपाईँहरूलाई म आरम्भ गर्नेछु। किराँती सृष्टिको इतिहासमा तयामा खियामा एउटा बडो हाम्रो लागि महत्त्वपूर्ण आध्यात्मिक पुर्खाहरू हुन्। उहाँहरूले विशेष गरेर किराँती सभ्यतालाई स्थापित गर्ने क्रममा धेरैवटा कामहरू गर्नुभयो, जसको कारणले यो अहिले किराँती सभ्यताको हाम्रो सम्पन्नता जुन देखिएको छ, यिनै पुर्खाको जगबाट हामी उभिएर अहिलेसम्म हामी आएका। तयामा खियामाको जब उनीहरू भाइ हेन्छाकुर्बासँग छुटे, हिजो पनि हामीले यसको कथा अलिकति गरेका थियौँ। भाइ हेन्छाकुर्बासँग उनीहरू छुटिसकेपछिबाट अनि दिदी र बहिनीले युछुबुङ र गुवाबुङ दुईटा फुलहरू रोपेर उनीहरू छुटे र भने कि दिदी बहिनी हामी तिमी बिरामी छौ कि सन्चो छौ भन्नको लागि तिमीले रोपेको फुल यदि ओइलाएन भने तिमी सन्चो छौ भनेर म बुझ्छु, यदि मैले रोपेको फुल ओइलायो भने म बिरामी छु भनेर सम्झिनु भनेर दिदी बहिनीहरूले तुवाचुङ डाँडामा त्यो फुल रोपेर दिदी लेकतिर र बेसीतिर झरेका थिए।
त्यो झर्ने क्रममा कहिलेकाहीँ उनीहरू रैसाकुलेको जहाँ उनीहरूले एउटा कर्द बनकेरा र चिन्ह छोडेर उनीहरूले गाडेर छोडेका थिए, त्यो ठाउँमा पनि आएर कहिलेकाहीँ हेर्थे र भाइको अब त सबै हड्डी पनि मक्कियो होला, भाइ त अब हामी यो संसारमा पाउँदैनौँ होला भनेर उनीहरूले परिकल्पना गर्थ्यो। त्यसपछि दिदी र बहिनीले सँगै बस्दा छुटेको फुललाई हेर्न आउँथ्यो र सन्चो छ कि बिसन्चो छ भनेर चाहिँ फुलबाट चाहिँ उनीहरूले चिना हेर्ने काम गर्दथ्यो। अर्थात् त्यसलाई चाहिँ हामी ठ्याक्कै यारी भनेर भन्छौँ। यारी हेर्ने काम चाहिँ त्यसरी गर्दथ्यो। त्यसपछिबाट उनीहरूको लामो समयसम्म दिदीबहिनीको बिचमा त्यस्तो भयो। त्यसपछिबाट रैछाकुलेको विवाह वाइलुङमासँग वा नागेलुङसँग उनीहरू नभइसकेपछि त्यसपछिबाट अब मेरो दिदीहरू पनि थियो, दिदीहरू छ कि छैन होला भनेर उनीहरूले खोज्नको लागि भाले पठाउँछ र त्यो भाले जाँदाखेरि जति बेला त्यो दिदीबहिनीले छोडिदिएको चिनो कर्द हुन्छ एउटा, त्यो कर्द दिएर पठाइएको हुन्छ भालेलाई र त्यो भालेले कर्द बोकेर जान्छ। त्यसपछिबाट तयामा खियामालाई त हामी तुवाचुङ डाँडामा पो पाउन सकिन्छ भनेर उनीहरूले पत्ता लगाइसकेपछि त्यहाँनिर जान्छ र त्यो भालेले दिदीबहिनीलाई बोलाउँछ, बास्छ, यो कसको भाले आएर जिस्कायो भनेर दिदीबहिनीले भन्छ। अनि भालेलाई खेद्छ, भाले पर पर जान्छ, फेरि भाले नजिकै आउँछ, फेरि बास्छ, फेरि त्यसपछिबाट अनि कतिले भन्छ त्यो बासाइ चाहिँ कुकुरी कहाँ भन्दा चाहिँ खोक्चिली पा भनेर आवाजमा पनि भाले बास्यो भनेर भन्छ। एनिवे केही छैन, मिथक हो होइन। जे होस् भाले बास्यो र त्यो भालेलाई खेद्दै जाँदा उनीहरूले छोडिदिएको, उनीहरूले दिएको चिनो त्यो कर्द भालेले फालिदिएको हुन्छ। त्यो कर्द त ओहो हामीले हेच्चाकुपालाई पो छोडिदिएको हो त, कसरी यो कर्द यहाँ आयो भनेर त्यो कर्दमा फेरि टिप्नलाई दिदीबहिनी झम्टिन्छ। त्यो झम्टिएर त्यो ठाउँमा पुग्ने हुँदा भालेले त्यो कर्द फेरि अर्को डाँडामा लगेर राखिदिन्छ। होइन यो भाले के हो, हाम्रो भाइको कर्दलाई त यसले त पर पर लान्छ त भनेर फेरि अर्को डिलमा जान्छ। फेरि त्यहाँ जाँदाखेरि त्यो कर्द अर्कै फेरि डिलमा पुर्याइदिन्छ। त्यसो गर्दै गर्दै अन्त्यमा त्यो भालेले एउटा घरको घरमा पुर्याउँछ। त्यहाँ घरमा पुग्दा भव्य रूपमा विवाह हुने तयारी हुन्छ र त्यो तयारी हुने क्रममा चाहिँ त्यसपछिबाट विवाहमा उनीहरू छक्क पर्छ। ओहो कसरी पो यो विवाहमा आइपुग्यो भन्दाखेरि दिदीहरू म बाँचेकै छु, मेरो विवाह हुँदैछ, त्यो भएर मैले भालेलाई निम्तो दिन पठाएको भनेर भन्छ। ल ठिक छ, राम्रो गर्यौ, ठिक गर्यौ, अब हामी पनि विवाहमा बस्छौँ भन्छौँ। तर उनीहरू त्यो विवाहमा जाँदाखेरि मयुर र हङ्ग्रायो धनेश चराको रूप लिएर गएको थियो भनेर भन्छ। उनीहरूसँग केही नभइसकेपछि अन्त्यमा उनीहरूले एउटा एउटा प्वाख उखेलेर माइतीलाई सान्चेप गर्यो र त्यही सान्चेपको थालनी आज हामी पनि गर्दैछौँ। त्यो परम्परालाई निरन्तरता दिनको लागि यहाँ आयोजक समितिले पनि त्यो सान्चेपको व्यवस्था मिलाउनु भयो र त्यो सान्चेपबाट तपाईँहरू कोही पनि त्यो अवसरबाट वञ्चित नहुनुहोस्। यतापट्टि त्यो सान्चेप चलिरहेछ, तपाईँले जति रुपियाँ गर्दा पनि हुन्छ, त्यहाँ हजारै गर्नुपर्छ, 5000 गर्नुपर्छ भन्ने होइन, 1 रुपियाँदेखि हामी जति रुपियाँ पनि गर्न हामी सक्छौँ। त्यो सान्चेपको परम्परासँगै त्यसपछिबाट अनि दिदी र बहिनी फेरि छुट्टिने बेला भयो, विवाह सम्पन्न भयो। विवाह सम्पन्न हुँदाखेरि चाहिँ अनि दिदी र बहिनी खुबसँगले त्यहाँनिर नाचे, खुबसँगले गाए, खुबसँगले नाचे र उनीहरू पहिलो पटक त्यहाँनिर साकेला सिली नाचे र त्यो साकेला सिली नै अहिले आएर हामीले तयामा ख्यामा सिली अनि चासुम सिली, चारी सिली भन्दै हामी अहिलेसम्म त्यहाँनिर आएका छौँ। र वास्तवमा त्यो बेला नै उनीहरूले पहिलोचोटि थाल बजाएर त्यो साकेला सिलीको आरम्भ गरिसकेपछि प्रत्येक वर्ष त्यसै गरेर चाहिँ के गरियो भनेर भन्दाखेरि चाहिँ यो साकेलाको थालनी भो भनेर चाहिँ एउटा मिथक पाइन्छ। भने अर्को मिथक तपाईलाई म यहीँनिर के जोड्न चाहन्छु भने अर्को मिथक यहीँबाट यो पृष्ठभूमिमा उठाउँदा एकदमै बेटर हुन्छ भन्ने मलाई लाग्यो। अब हेच्चाकुपासँग चाहिँ यो कसरी जोडेर आउँछ भनेर भन्दाखेरि चाहिँ हेच्चाकुपा जवान हुँदै जाँदा उनले त्यो खोलामा गएर उनले माछा मार्न थाल्यो। खोलामा गएर माछा मार्दाखेरि एउटा चिल्लो ढुङ्गा जालले छोप्यो। अनि त्यो ढुङ्गालाई जालदेखि निकालेर ऊ पर फालिदिन्थ्यो। फेरि अर्कोचोटि जाल हान्ने, त्यही ढुङ्गा पर्ने, फेरि अर्कोचोटि पर लगेर फालिदिने, त्यही ढुङ्गा पर्ने, पटक पटक ढुङ्गा परिसकेपछि यो के अचम्म भएको भनेर उनले माछा राख्ने फ्याप्तीमा उनले त्यो राखेर घरमा ल्यायो। ल्याउँदाखेरि त्यो उनले छोडेर भारमा राखेर जाँदा, माछा मार्न जाँदाखेरि, सिकार खेल्न जाँदा घरमा मिठो मिठो खानेकुरा पाकेको हुने, कसले पकायो होला भन्नुहुन्थ्यो। नजिकैको एउटा छिमेकी बज्यू हुनुहुन्थ्यो। अनि त्यो बज्यूले यो भात चाहिँ मैले पकाएको हो भनेर एक दुई दिन त ढाँट्नुभयो, तर पछिबाट त्यो ढाँटेर पनि सम्भव भएन। त्यसपछिबाट अनि त्यो सम्भव नभइसकेपछि उनले तिमी माछा सिकार खेल्न गए जस्तो गर्नु, कोही मान्छे त्यहाँ आउँछ टुक्लुक्कै, त्यसपछिबाट त्यो मान्छेलाई तिमीले पक्रिनु र को रहेछ चिनजान गर्नु भन्ने सल्लाह दिइसकेपछि उनले त्यसै गर्छ। भरे हेर्दाखेरि पक्रँदाखेरि त सुन्दर एकजना महिला जसको नाम चाहिँ नाग कन्या, नाग राजाको छोरी वाहिलुङमा भनेर भन्छ। उनीसँग को प्रेम भयो र विवाह हुने भयो र उनी चाहिँ नाग कन्या राजाको छोरी थिइन् र उनको दरबार उनको चाहिँ समुद्र मुनि थियो। त्यो नागकन्याको दरबार अहिले पनि भनिन्छ राजदह हो भनेर मिथकहरूमा पाइन्छ। त्यसपछिबाट उनले विवाहमा जाने भयो। त्यो विवाह गर्नको लागि एउटा वाच्छी नारी चाहिन्थ्यो। त्यो वाच्छी नारी कहीँ संसार जगतमा थिएन। त्यो नाग राजाको बाउको वाच्छी नारी आमाले सुटुक्क चोरेर ल्याएर छोरीलाई दिन्छ। त्यसपछि छोरीले त्यो मनुष्यलाई खोक्चिली पाला दिन्छ। अनि त्यसपछिबाट त्यो वाच्छी नारी बुझाइसकेपछि उसको विवाह हुन्छ। र विवाह भइसकेपछिबाट आमाले छोरीलाई अन्ठ्याउने बेला भन्छ, अब तिमी मनुष्यसँग बाहिर जानुपर्छ, संसारमा यसरी सृष्टि गर्नुपर्छ भनेर उनले सारा कुराहरू आमाले सिकाएर पठाउनुहुन्छ। तर जानुभन्दा अगाडि वाहिलुङमाको एउटा मात्रै स्वार्थ हुन्छ, मलाई यो मणि चाहिँ दिनुपर्छ भनेर भन्छ। मणि, त्यो मणि दिनु भनेर भनिसकेपछि त्यो दरबारको सबैभन्दा ठुलो प्रपर्टी चाहिँ त्यो मणि हुन्छ। त्यो मणि राजाले दिन मान्दैन, हुँदैन यो मणि त भन्छ, होइन मलाई दिनै पर्छ भनेर भन्छ। अनि त्यसपछिबाट छोरी त्यो मणि बिना बाहिर नजाने ननिस्किने भयो, होइन? नभइसकेपछि अनि अन्त्यमा उपाय रच्छ, होइन यो मणि जस्तै सानो एउटा ढुङ्गा दिनु पर्यो भनेर चाहिँ त्यसपछिबाट राजाले बाचा गरेर एउटा ढुङ्गा हालिदिन्छ। त्यसपछि छोरीलाई जाँदै गर्दाखेरि दुःख नहोस् भनेर उनले ठुम्सेमा अन्नको सह दिन्छ, अन्नको बिउ दिन्छ, बुद्धि दिन्छ, पैसा दिन्छ, अन्नको सबै यसरी पकाउनु यसरी गर्नु भनेर सिकाउने सिप दिएर आमाले ठुम्सेमा लाएर पठाउँछ र त्यो मणि जस्तो एउटा ढुङ्गाको एउटा देउता पनि उनलाई दिएर पठाउँछ। त्यसपछि भन्छ, छोरी तिमी बिरामी भयो भने के गर्ने त भन्दाखेरि यो लगेर जानु देउता भनेर एउटा देउता दिएर उनले पठाउँछ। साथमा ढोल र झ्याम्टा होइन पनि दिएर उनले चाहिँ पठाउँछ। त्यो ढोल र झ्याम्टाले यसरी उपचार गर्नु भनेर उनले त्यो विद्या पनि सिकाएर त्यहाँबाट चाहिँ पठाउनुहुन्छ। अनि त्यति मात्रै होइन, उनले पृथ्वीमा केही पनि हुनसक्छ, त्यति बेला चाहिँ तिमीले यो हतियार लिएर जानु भनेर एउटा खुरुम्बी पनि दिएर उनले पठाएको हुन्छ। त्यसपछिबाट उनले त्यो लिएर आउँछन् र खोक्चिलिम्पासँगको वैवाहिक जीवन बिताउन थाल्छ। आउँदा आउँदै त्यो ढुङ्गा चाहिँ देवताको रूपमा परिवर्तन हुन्छ अनि उनले डाँडामा राखेर त्यो देउतालाई पूजा गर्न थाल्छ र चारैतिर त्यहाँनिर सिली नाचेर घुम्न थाल्छ र वर्षेनी पूजा गर्दै गर्दै जाने क्रममा चाहिँ हरेक वर्ष सिली नाचेर त्यो साकेला मनाउन थाल्छ। त्यहाँदेखि चाहिँ हाम्रो साकेला आरम्भ भएको हो भन्ने अर्को मिथक त्यहाँनिर जोडिन्छ। अब मित्रहरू, त्यो नागेलुङमाको अर्थात् हाम्रो नागहरू चाहिँ हाम्रो मावलीहरू हुन् र तपाईँ यसो कल्पना गर्नुहोस्, म पनि कहिलेकाहीँ कल्पना गर्छु, साँच्चै हाम्रो वाइको पुज्दाखेरि चाहिँ त्यो सन्तानको लागि चाहिँ नाग पूजा नै हो त्यो गरिने भनेको चाहिँ। त्यस कारणले हाम्रो नागहरूसँगको अन्तर सम्बन्ध छ। सालपासामा पनि मैले हिजो प्रशंसा गरेको थिएँ। साँच्चै मलाई निहालेर हेर्नुभयो भने मेरो अनुहार पनि नाग जस्तै देख्नुहुन्छ, सर्लक्क परेको। तपाईँहरूलाई मैले नाग जस्तै देख्छु कि सर्लक्क परेको, किनभने हाम्रो बोजू चाहिँ हाम्रो नाग हो क्या हो, त्यस कारणले गर्दाखेरि त्यस्तो भएको। अब हाम्रो विवाहको परम्परा कहाँ जोडिन्छ भन्दाखेरि म यसैलाई भित्र फ्युजन गरेर म लान्छु। हाम्रो विवाहमा चारवटा कुराहरू दिइन्छ। एक नम्बरमा हाम्रो सबैभन्दा पहिले चाहिँ हाम्रो देवता दिइन्छ क्या, माङ भनेर भन्छन्, छुईहरू भन्छन् अझै चाम्लिङहरूले चाहिँ। जति पनि माङहरू भनेको चाहिँ आमाको देवताहरू, माङ भनेको चाहिँ आमाहरू हुन्, मातृसत्ता हो होइन। त्यो आमाको देवता चाहिँ छुट्टै खालको देवता हुन्छ, त्यसलाई कतिले पाहुना देवता पनि भन्छन्। पाहुना भनेको चाहिँ आएर घरपट्टिको होइन, माइतपट्टिको मावलीपट्टिको आएर बस्ने त्यो माङहरू हुन्छ एउटा। हेर्नुहोस्, छुई भनेर भन्छौँ हामी जसलाई चाहिँ। त्यो चाहिँ आमा आउँदाखेरि अर्थात् हाम्रो माताहरू आउनु हुँदाखेरि, मातृहरू आउनु हुँदाखेरि चाहिँ त्यो देउता लिएर आउनुहुन्छ क्या। दोस्रो कुरा चाहिँ ज्यान आउँछ क्या, ज्यान भनेको शरीर आउँछ। तेस्रो कुरा चाहिँ उहाँलाई सांस्कृतिक रूपमा सबैभन्दा खतरनाक चिज चाहिँ खुर्पा दिएर पठाइएको हुन्छ क्या। र त्यो वाग्दता बोल्दाखेरि त्यो खुर्पालाई जगाएर पठाइएको हुन्छ क्या। त्यहाँ जगाउने भन्ने कुरा चाहिँ यो प्राण प्रतिष्ठा हो, यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, आफैमा त्यो खुर्पा केही पनि होइन, फलाम हो, बिँड यदि काठको छ भने काठ हो, अरू केही पनि होइन। तर जब हाम्रा पुर्खाहरूले मुन्दुम गाएर त्यो खुर्पालाई जगाइन्छ अनि त्यो चाहिँ आगो जस्तो हतियार हो क्या, त्यो चाहिँ शक्तिशाली हतियार हो क्या। कुनै पनि मन्दिरहरूको मठहरूको त्यो देउता आफैमा केही पनि होइन, ढुङ्गाको मूर्ति हुन्छ होइन, धातुको मूर्ति हुन्छ, केही पनि होइन। तर जब त्यसलाई प्राण प्रतिष्ठा गरिन्छ नि विधि मार्फत, त्यसपछि त्यो भगवानको रूपमा, देवताको रूपमा त्यसबाट जाग्छ क्या। यो चाहिँ एउटा हाम्रो मुन्दुमभित्र पनि त्यो खालको एउटा छ परम्परा होइन। जब यो मलाई पगडी लगाइदिनुहुन्छ नि, त्यत्तिकै लगाइदिँदाखेरि यो केही पनि होइन, टाउकोमाथि एउटा यसो कपडा मात्रै बुट्दिएको हो। तर जब मुन्दुमी भाषाले मेरो मेचिलुङ भन्नुहुन्छ, मेरो सामे भन्नुहुन्छ, मेरो थर भन्नुहुन्छ, त्यसपछिबाट तिमीलाई यो कामको लागि हामीले आजको तिमीलाई चाहिँ राजा बनाएको है भनेर जब मुन्दुम गाएर यो पगडी लगाइन्छ नि, तब यो जाग्छ क्या शिर त्यसपछिबाट चाहिँ। त्यसकारण यो पगडी पनि सबैले लाउनु हुँदैन भन्ने विश्वास हो आज धेरै अपचलन भइराखेको छ। यो पगडी लाउँदा अनिवार्य रूपमा मुन्दुम फलाक्नु पर्ने हुन्छ कि शिर उठाउनको लागि पनि। त्यसो भएको हुनाले हाम्रो त्यो खुर्पालाई पनि यस्तो जगाएर पठाएको हुन्छ र वाग्दतामा तिनवटा बाचा गरिएको हुन्छ। यदि तपाईँको छोरा हाम्रो ज्वाइँ बाटो तलमाथि गऱ्यो भने के गर्ने भनेर भन्छ। त्यति बेला के भनिन्छ भन्दाखेरि तपाईँको छोरीको हाम्रो बुहारीको 12 धार्मीको खुर्पा एक जाग्यो, दुई जाग्यो, तीन जाग्यो। के अरे हजुर भन्छ, होइन होइन, खुर्पा एक जाग्यो, दुई जाग्यो, तीन जाग्यो। यसरी त्यो खुर्पालाई प्राण प्रतिष्ठा गरेर जगाएर पठाइन्छ। त्यस कारणले बुहारीहरू सबैभन्दा भित्रिँदाखेरि चाहिँ अगाडि खुर्पा ल्याएर भित्रिन्छन् क्या हजुर। त्यो भनेको सांस्कृतिक अधिकार, यति ठुलो अधिकार हो। त्यसले चाहिँ तलमाथि गऱ्यो भने चट्टै काट्नु है भनेर अधिकार सम्पन्न बनाएर त्यहीँबाट हामीलाई पठाइएको हुन्छ क्या होइन। त्यसो भएको हुनाले हाम्रो वैवाहिक परम्परामा हाम्रो मातृसत्ता छ। आमाले त आउने बित्तिकै देउता पनि ल्याउनु भयो, सांस्कृतिक अधिकार पनि ल्याउनु भयो, अनि अन्त्यमा एउटा ठुम्से पनि ल्याइन्छ क्या। ठुम्से किन ल्याइन्छ भन्दा त्यो ठुम्सेभित्र चाहिँ चासुमी, खाबामी र तयामी बोकेर आएको हुन्छ के। भनेको अन्नको सह त्यसपछिबाट पैसा, धन र बुद्धि पनि त्यहाँबाट पठाइएको हुन्छ कि। त्यसै लुकुर लुकुर ज्यान मात्रै लिएर आउँदैनन् कि, सबै चिज चारवटा चिजहरू एकैचोटि लिएर आउनुहुन्छ। त्यसपछिबाट उहाँहरूले आएर चाहिँ अनि घरमा आएर चाहिँ आफ्नो भूमिकालाई स्थापित गर्नुहुन्छ। यसो भएको हुनाले हाम्रो समाज चाहिँ मातृसत्ता समाज हो, पितृसत्ता होइन। आमाहरूकै प्रभुत्व हो। अहिले पनि जो जो आमाहरूले घर सम्हाल्नु भएको छ त्यो घरहरू निकै राम्रो देखिन्छ, त्यो घरहरू धेरै व्यावहारिक पनि हुन्छ, हैन। अब हाम्रो पनि परम्परामा आमाहरूको भूमिका त्यस कारणले मातृसत्ता हो, त्यो देउताको पाल्दाखेरि। तर छेत्री बाहुनको के हुन्छ भने हिन्दू धर्ममा चाहिँ उनीहरूलाई कन्यादान दिने गरेको बेला एउटा कुरा उच्चारण गरिन्छ, मारे पाप पाले पुण्य भनेर दिइन्छ क्या। त्यति उनीहरूले दिने हो। यदि यो मान्छेलाई लगेर तिमीले मार्यौ भने वस्तु सोसर भयो, पाप हुन्छ, यदि पाल्यौ भने चाहिँ पुण्य हुन्छ है भनेर चाहिँ त्यसरी भनिन्छ। त्यस कारणले गर्दाखेरि हिन्दू धर्मको परम्परा र हाम्रो परम्परामा वैवाहिक रूपमा धेरै फरक छ। हाम्रो वैवाहिक सम्बन्ध चाहिँ त्यस कारणले फरक छ। मैले एउटा मिथक सकेँ, ताली बजाइदिनुहोस्। अब म यहाँहरूलाई साकेला उत्पत्तिको दोस्रो मिथक, सरी तेस्रो मिथक है, हजुर, तेस्रो मिथक सैसैला म यहाँहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीलाई थाहा छ, हामीले साकेला नाच्दा सैसैला हो सैसैला भनिन्छ, किन होला? हजुरहरूलाई थाहा छ धेरै कुराहरू यसमा। सैसैला भनेको एउटा हाम्रो आदि पुर्खा चेली हो। यो चेली दोलखाको अहिलेको चरीकोट किराँती छाप एरियामा थियो भन्ने हाम्रो मिथकहरूमा पाइन्छ। र यो कथा निकै धेरै मार्मिक छ र यो कथा रहस्यमय पनि छ। आजसम्म सैसैला कहाँ गइन् भन्ने रहस्य अहिले पनि पत्ता लागेको छैन। त्यसै भएको हुनाले हामीले साकेलामा सैसैलालाई हामी पुकार्ने गर्छौँ, बोलाउने गर्छौँ। दोलखामा 7औं शताब्दीमा एउटा राजा थियो जसको नाम बुदाङ र उनको दुईवटा श्रीमती थिइन्। एउटा श्रीमती सिल्टाकुम्मा र अर्को श्रीमती वासाकुम्मा थियो र एकजना चेली सैसैला थिइन्। यति परिवार त्यहाँनिर थियो। दोलखामा अहिलेको चरीकोट एरियामा त्यो राजाले आफ्नो राज्य राम्रैसँगले विस्तार गरेर सञ्चालन गरेर बसिरहेको थियो। तर उनको राज्यमाथि अरूको कुदृष्टि परिसकेपछि उनको राज्यमाथि बिस्तारै बिस्तारै आँधी बेहेरी सिर्जना हुन थाल्यो। राज्यमाथि धावा बोल्न थाल्यो। राजा बिस्तारै बिस्तारै बिरामी पर्न थाल्यो। राजाले युद्ध गर्न आफ्नो सेनाहरू पठाउँथ्यो, तर सेनाहरू जहिले पनि पराजित भएर आउने, कैयौँ सेनाहरू हराउने, कैयौँ सेनाहरू अङ्गभङ्ग हुने र राजा युद्धमा आफै एकपटक जाँदाखेरि उनी पनि घाइते भएर आयो। त्यसपछि अब यो युद्ध पटक पटक हारिएपछि के गर्ने होला, अब हाम्रो अस्तित्व समाप्त हुने भयो भनेर राजाले सोचिरहेको बेला चेली सैसैलाले एउटा उपाय रचिन् र भनिन्, यो युद्धमा पटक पटक हारिसकेपछि मेरो माइतीको शिर खस्यो, अब माइतीको शिर उठाउनु पर्छ भनेर उनले निर्णय गरिन्। त्यसपछि कसरी शिर उठाउने त भन्दाखेरि उनले 6 महिना लेख र 6 महिना बेसी गरेर आम्लाबुङको सुनाखरी फुलको अत्यन्तै राम्रो दोलोकुम उनले निर्माण गरिन् र त्यो दोलोकुम चाहिँ राजा बुदाङलाई शिरमा सिउरी दिइसकेपछि उनको शिर ठाडो हुन्छ र युद्धमा उनी जित्छन् भन्ने उनले त्यो खालको योजना बनाएर सबै कार्यक्रमहरूको तर्जुमा भयो। सैसेलाले त्यो दोलोकोमलाई अर्थात् श्रीपेशलाई जो सुनाखरीको बनाइएको थियो, राजा बुदाङलाई पहिरिँदाखेरि उनले बिस्तारी भुइँदेखि त्यो उठाएर कम्मर हुँदै कम्मरदेखि काँधसम्म, काँधदेखि ल्याएर शिरसम्म स्थापना गर्नुपर्ने थियो। त्यति बेला बाहिर चाहिँ चारैतिर सिली नाचेर, त्यो साया सिली नाचेर ढोल झ्याम्टा बजाएर बाहिर ढोलेहरू कराउनु पर्ने, भित्र चेलीले चाहिँ माइतीको त्यसरी शिर उठाउनु पर्ने, त्यो खालको परिस्थिति सिर्जना गरिएको थियो। त्यसरी शिर उठाउन लागेको थियो। अनि जुन दिन शिर उठाउने हो त्यो दिन सबै मान्छेहरू जम्मा भए। आज सैसेलाले माइतीको राजा बुदाङको शिर उठाउने भनेर सबै मानिसहरू आए, जम्मा पनि भए र उनलाई अब कार्यको आरम्भ सुरु भयो। बाहिर जोडले ढोल झ्याम्टा बज्यो, बाहिर जोडले कराउन थाल्यो, बुदाङको साया साया भन्दै, साया साया भन्दै, शिर शिर भन्दै बाहिर जोडले कराउन थाल्यो। तर भित्र सैसेलाले माइतीको शिर उठाउनु पर्ने थियो। त्यो बेला नै सैसेला अचानक अलप भयो। कहाँ गयो थाहा भएन। उनी अल्पिसकेपछिबाट फेरि उनलाई खोज्न थाल्यो। सबैभन्दा पहिले खोज्ने क्रममा ढोले र झ्याम्टेहरूले खोज्न थाल्यो। त्यसपछिबाट उनलाई सैसैला भनेर बोलाउन थाल्यो। सैसैला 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 भन्दै उनलाई एकहोरो नाम काट्दै काट्दै गयो। पछि कालान्तरमा त्यो नै सैसैला नै के भयो त भन्दाखेरि गीतको एउटा टुक्राको रूपमा, गीतको एउटा लयाको रूपमा सैसैला हो सैसैला भन्दै अहिले हामी त्यसलाई पनि गाउने गर्दछौँ र हरेक साकेलाहरूमा सैसैलाको गीत आउने गर्दछ। त्यो वास्तवमा चेलीलाई खोजिएको गीत हो। अब चेली त्यसरी अल्पिसकेपछिबाट यता के भयो त भन्दाखेरि कोही पनि नभेटिसकेपछि अनि भन्यो ठिकै छ, अब सैसैला के गर्दा पनि बोलाउँदा आएन, कता अल्पिन, अब हामी आफै नै यसलाई शिर उठाउँ भनेर त्यसपछि कोसिस गरियो र नाम्लोमा राखिएको दोलोकोम बिस्तारै उठाएर ल्याएर राजा बुदाङको शीर्षमा लानको लागि उनले उठाए मान्छेले। त्यो उठाउने क्रममा लगभग काँधको भाग आइसकेपछि दोलो अचानक भुइँमा खस्यो र त्यो भुइँमा खसिसकेपछि त्यो दोलोलाई श्रीपेशलाई फेरि उठाउन सकेन, त्यो ढुङ्गाको रूपमा परिणत भयो भनिन्छ। त्यसपछि राजा बुदाङको शिर उठ्न सकेन, फेरि युद्ध भयो। युद्ध भइसकेपछि किराँतीहरूको त्यहाँनिर अन्त्य भयो, सैसेला हराइन् र अहिले त्यो ठाउँमा किराँती छाप बनेर नाम मात्रै छ। त्यहाँ वास्तवमा कार्कीहरू बस्नुहुन्छ, कार्की छाप। तपाईँ काठमाडौँ पुग्नुहुँदा झन्डै 70-80 किलोमिटर, 150 किलोमिटर होला दोलखाको किराँती छाप, त्यहाँ भिजिट गर्नुहोला त्यो ठाउँमा। म चाहिँ पटक पटक त्यहाँनिर गएको छु। त्यहाँ दरबार छ राजा बुदाङको, दरबारको भग्नावशेष छ। त्यसपछि त्यो ढुङ्गा शिलाको रूपमा झरिसकेपछि त्यो चरीकोटमा त्यसपछि त्यो भेगका थामी दाजुभाइहरू, हामी जो किराँत नै पर्दछ, मैले हिजो थामीहरूको बारेमा खुवालुङसँग जोडेको थिएँ। एक दिन थामी दाजुभाइहरू काठमाडौँ उपत्यकादेखि भारी बोकेर आफ्नो गाउँतिर लाग्दै हुनुहुँदो रहेछ। त्यहाँ संयोगले भात खाने मौका मिल्यो र उहाँहरूले भात पकाएर खाने क्रममा त्यो पाखामा तीन चुलाको निर्माण गरेछ। त्यो तीन चुला निर्माण गर्ने क्रममा एउटा ढुङ्गा चाहिँ त्यो शिला ढुङ्गा जो दोलो झरेको थियो त्यो ढुङ्गा परेछ र हरेकचोटि भात पकाएर खायो। त्यो ढुङ्गापट्टि चाहिँ गइसकेपछि जहिले पनि काँचो हुने। फेरि भाँडालाई घुमायो, त्यो दोलोतिर चाहिँ पुगेको ढुङ्गामा चाहिँ जान्छ, जुन भाग पर्छ त्यहाँ फेरि काँचै हुन्छ। पाकेको भात पनि फेरि उतापट्टि लान्छ, काँचै हुन्छ। यो के चाल परेको भनेर बिचरा थामी धाकरे दाइलाई रिस उठेछ। त्यसपछि लात्ताले हानेर त्यसलाई चाहिँ टुड्काइदिएछ, टेकुवाले हानेर उछिटाइदिएको छ। त्यसपछि उनीहरू भातै नखाई त्यहाँदेखि यात्रा गरेछन्। आफ्नो गाउँमा पुग्यो थामी। त्यसपछि त्यो थामी बिस्तारै रातभरि उनलाई सपनामा दुःख दिन थालेछन्। त्यसपछि ऊ बिरामी पर्न थाल्यो अनि दिनदिनै उसको जिउ सुक्न थाल्यो। त्यसपछि सपनामा त्यहाँ गएर क्षमा याचना नमागी त निको हुँदैनस् भन्ने सङ्केत दिइसकेपछि त्यो थामी बिचरा आफ्नो ज्यानको मायाले कामदै क्षमा याचना पूजा गर्नको लागि त्यो ठाउँमा आएछन्। आइसकेपछि त्यहाँ पूजा गरे, तर अब त्यो थामीहरूको गाउँ झन्डै त्यहाँदेखि एक दिन जति टाढो हुने भएको हुनाले त्यहाँको स्थानीय नेवारहरूलाई पनि बोलाइयो र मैले सपनामा यस्तो यस्तो देखेँ, मैले विपनामा भात पकाउने क्रममा यो ढुङ्गालाई मैले भाकरको टेकुवाले हानेर मैले चर्काइदिएको थिएँ र त्यो क्षमा याचना पूजा गर्न आएको, मलाई वर्षैपछि गर भन्दैछ, म टाढोदेखि आउन सक्दिनँ, मेरो नाममा तपाईँहरूले पनि गरिदिनुहोस्, यो देउता हो भनेर गरिसकेपछि बिस्तारै त्यहाँको नेवारहरूले पनि हो त भनेर विश्वास गरेर त्यो दोलोलाई चाहिँ पुज्न थालियो। त्यसपछि समय परिवर्तन हुँदै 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 जाने क्रममा त्यहाँनिर थामीहरूले वर्षैपछि आएर त्यो पुज्न थाल्यो त्यो दोलोलाई, तर सम्भव भएन। त्यसपछि जब थामीहरूको उपस्थिति हुन छोड्यो, त्यसपछि यो देउताको नाम के गर्ने भनेर भन्यो। यो देउताको नाम चाहिँ यो चाहिँ भीमेश्वर हो भनेपछि भीमेश्वर मन्दिर त्यहाँ निर्माण गरियो र अहिले पनि भीमेश्वर नगरपालिका छ। त्यो भीमेश्वर चाहिँ को बिचमा त्यो शिला छ। त्यो शिलामा पसिना आयो भने देशमा अनिष्ट हुन्छ, देशमा सुब्य फाप्य हुँदैन भन्ने विश्वास छ। 2058 सालमा राजकाण्ड हत्याकाण्डमा पनि त्यति बेला त्यो शिलामा पसिना आएको थियो, त्यसकारणले देशमा के हुन्छ भन्ने भविष्यवाणी गरेका थिए, सामाजिक सञ्जालहरूमा देखाएको थियो मैले। त्यसपछि भूकम्प जाँदा पनि त्यस्तै भएको थियो। पछिल्लो समयमा कोरोनाको महामारी हुँदा पनि त्यो शिलामा पसिना आयो भन्ने त्यो थुप्रै खालका जनविश्वासहरू छन् र त्यो शिलालाई अहिले पनि राखिएको छ, तर त्यो राख्दाखेरि चाहिँ खुल्ला राखिएको छ, चारैतिर म चाहिँ छाना छ, तर त्यो शिलालाई चाहिँ खुल्ला गरी माथि राखिएको छ घरभित्र, तर माथि खुल्ला उनीहरूले गरेको छ, किनभने त्यहाँ छाना लाउनु हुँदैन भनेर भनिन्छ। किनभने हामी किराँतीहरूको चाहिँ प्रकृति पूजक भएको हुनाले चाहिँ हामीसँग नेचरसँग एउटा अनुराशित सम्बन्ध भएको कारणले र मेरो रिसर्चमा चाहिँ त्यही भीमेश्वरै अहिलेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ दोलो हो भन्ने मेरो एउटा फाइन्डिङ चाहिँ अब त्यो पनि रहेको छ। मैले अलिक लामै यसको विषयमा रिसर्च गरेको थिएँ। अब जहाँनिर दोलो झऱ्यो, त्यो दोलो झरेको ठाउँलाई चाहिँ हाम्रो भाषामा दोलो धा भनेर भनिन्छ। धा भनेको खस्नु, त्यस कारणले दोलो धा, दोलो धा, दोलो धा, दोलखा, दोलखा, दोलखा भन्ने शब्द चाहिँ अहिलेको दोलखा भन्ने शब्द चाहिँ दोलोधा शब्द अपभ्रंश हुँदै दोलखा भएको हो। यो तथ्यबाट चाहिँ यसरी प्रमाणित हुन्छ। र आज हामी सैसैलाको नाममा, राजा बुदाहाङको नाममा वर्षमा दुई पटक साकेला हामी पुज्छौँ र उनीहरूलाई सम्झिन्छौँ र उनीहरूको नाममा चाहिँ यो गरिन्छ भन्ने अहिलेको हाम्रो मुन्दुमी मिथकहरूमा चाहिँ पाइन्छ। धन्यवाद छ तेस्रो कथाको लागि। अब म चौथो कथा, छोटो कथा छ यो, सुनचरीको रूपमा साकेला किन यो आरम्भ भयो भन्ने विषय चाहिँ खुवालुङसँग रिलेटेड छ यो चाहिँ। फेरि यो कथा चाहिँ खुवालुङ बन्द द्वार थियो र त्यहाँबाट धेरै वर्षसम्म हाम्रा दाजुभाइहरू जेठा मकबुङ, माइला हर्मबुङ र कान्छा रिम्लबुङको बिचमा, उनीहरूको बिचमा चाहिँ बसे र अब हामी यहाँबाट छुट्नुपर्छ, सृष्टि नयाँ गर्नुपर्छ, हाम्रो प्रगति उन्नति अगाडि गर्दै जानुपर्छ भन्ने हिसाबले उनीहरू खुवालुङबाट छुट्ने भएछ। छुटिसकेपछिबाट उनीहरूको साथमा एउटा सुनचरी पनि रहेछ।
त्यो सुनचरी चाहिँ अब कसले लैजाने भन्ने विषयमा उहाँहरूको बिचमा ठुलो उहाँहरूको बिचमा चाहिँ छलफल भएछ। दाजुले भन्छ यो सुनचरी त मैले लानुपर्छ, म जेठो भएको हिसाबले भन्छ। अर्को माइलाले भन्छ होइन, यो सुनचरी त मैले लाने हो भनेर भन्छ। अनि उनीहरूको बिचमा कान्छाले भन्छ होइन, सुनचरी म लानुपर्छ, म कान्छो भएको हिसाबले भन्छ। त्यो सुनचरीको विषयमा साह्रै धेरै छलफल भइसकेपछि सुनचरीलाई वाक्क लागेछ अनि भनेछ, होइन तपाईँहरू यति झगडा गर्नुभयो मेरो विषयमा, अब नगर्नुहोस्, म यसको उपाय दिन्छु भनेर भन्छ। ल के उपाय छ त, लु भन नि त अब तिमीले नै, तिमी त एउटा छौ, त्यो भएको हामीले कुरो मिलेन भनेर भन्दाखेरि सुनचरीले भनेछ, म कोहीसँग पनि जान्न, म जेठासँग जानु पनि जान्न, माइलासँग पनि म जान्न, कान्छासँग पनि म जान्न, म अल्पिन्छु, तर जहाँ जहाँ तपाईँहरू पुग्नुहुन्छ र बस्ती बनाउनुहुन्छ त्यो बस्तीमा त्यहाँ एउटा ढुङ्गा गाड्नु, मेरो नाम लिनु, निशाना राख्नु, मलाई वर्षैपछि पुज्नु, त्यसपछिबाट म त्यो ठाउँमा प्रकट हुन्छु र तपाईँहरूलाई सुब्बे फाबे होस् भनेर तपाईँहरूलाई म तिनवटा कुरा दिन्छु भनेर भन्छ। त्यो भनेको के तिनवटा कुरा भनेर भन्दाखेरि सबभन्दा पहिले तपाईँहरूलाई म बुद्धि मागिदिन्छु, तया माग्छु, त्यसपछि तपाईँलाई म चासुमी मागिदिन्छु, अन्न बालीहरू मागिदिन्छु, त्यसपछि तपाईँसँग चाहिँ म धन खाबा मागिदिन्छु र तपाईँसँग म स्वास्थ्य कुरा मागिदिन्छु, तपाईँ निरोगी हुनुहोस्, स्वस्थ हुनुहोस् भनेर यो चारवटा कुराको तपाईँहरूलाई म मागिदिन्छु, म पुऱ्याइदिन्छु। त्यसो भएको हुनाले मलाई पुज्नु, मेरो आराधना गर्नु, म त्यहाँ अदृश्य रूपमा प्रकट हुन्छु भनेर सुनचरीले वचन दिइसकेपछिबाट अनि दाजुभाइहरू त्यसपछिबाट चाहिँ उहाँहरू त्यहाँबाट छुट्ने योजना बनाए। कसरी छुटे भन्ने विषयमा मैले गोपालको हिजो मैले त्यो कथालाई वाचन गरिसकेको छु। त्यसपछि छुटेर उनीहरू गए। जाने क्रममा किराँतीहरू जहाँ जहाँ बसोबास गर्दै गए त्यहाँ चाहिँ सुनचरीको नाममा साकेला थानहरू स्थापना गरियो, आराधना गरियो। त्यसपछिबाट चाहिँ त्यो सुनचरीले हामीलाई पैसा पनि दियो, त्यस कारणले हामी धनी छौँ। हामीलाई सन्तान दियो, हामीलाई स्वास्थ्य दियो, त्यही भएको हुनाले हामी धेरै जनसङ्ख्या हाम्रो छ। बुद्धि दियो, हामी तयारी भयौँ। आज यो देश चलाउनको लागि सक्षम नागरिक भइसकेका छौँ। हामीलाई खाना पनि दियो, पैसा दियो, हामी धनी भएका छौँ। त्यसो भएको हुनाले त्यो सुनचरीले हामीलाई जे जे माग्यो सबै कुराहरू प्रदान गरिसकेपछि हामीले त्यसलाई देवताको रूपमा हामीले त्यसलाई पुज्न थाल्यौँ र आज पनि हामी त्यसको निरन्तरता दिँदै दिँदै आइरहेका छौँ। र साकेलामा माग्ने कुरा पनि यिनै चारवटा कुराहरू हुन्छन्। हामीले अन्नको सह देऊ भनेर अन्न माग्ने चलन हुन्छ त्यहाँनिर, पैसा देऊ भनेर पैसाको हामी माग्ने चलन हुन्छ, बुद्धि देऊ भनेर भन्छौँ, हामीलाई आयु देऊ भन्छौँ, होइन, स्वास्थ्य हुँ भनेर हामी भन्छौँ। यिनै कुराहरू साकेलामा मागिन्छ। तपाईँहरूलाई थाहा छ होला, नेपालमा धेरैवटा वंशहरूले राज्य गरेका थिए। प्राचीन समयमा गोपालहरू थिए। गोपाल भनेको गाई पालकहरू। गाई पालकलाई भैँसी पालकहरूले खेदे, महिषपालहरूले। त्यसपछिबाट किराँतहरू आए, किराँतहरूपछि लिच्छवीहरू आए, त्यसपछि मल्लहरू आए, शाह हुँदै अहिले चाहिँ लोकतन्त्रमा आइसकेको छ नेपालको इतिहासमा। तर त्यो मध्ये प्राचीन समयमा हामी किराँतीहरू जसले 2000 भन्दा वर्ष बढी लामो राज्य गरेका थियौँ, हामी मात्रै हो यत्रो 9 लाख किराँतीको रूपमा फैलिएको। अहिले गोपालको सन्तानहरू कहाँ छ भनेर खोज्ने हो भने कहीँ पनि पाइँदैन हजुर। महिषपालको कहाँ छ त्यो सन्तानहरू भन्दा आजसम्म नेपालमा लिच्छवीहरूको सन्तान छैन हजुर, तर किराँतीहरूको सन्तान मात्रै हामी छौँ। यिनै साकेवाले, यिनै हाम्रा देवताले, भूमेथानले हामी सन्तान पनि हाम्रो धेरै वृद्धि भएको छ, बुद्धि पनि हामीलाई धेरै प्रदान गरेका छन्, पैसा पनि हामीसँग धेरै छ। त्यही भएर हाम्रो धरान सहरै हाम्रो जस्तो लाग्छ मलाई। यति मात्रै होइन, हामी युके बेलायत हुँदै हामी देशका विभिन्न भूभागमा हाम्रै बनाइसकेका छौँ हामीले, है। यहाँको मुख्यमन्त्री सबै हुन्छौँ, हामी आफै हुन्छौँ। त्यसो भएको हुनाले हामीलाई मासिएको नमासिने जातिभित्रको हामी एउटा हौँ भन्ने मलाई लाग्छ। यो कथा पनि समापन भइसकेको छ। एकपटक ताली बजाइदिनु होला हजुर। अब यहाँलाई म सुम्निमा पारुहाङसँगको यो कथा मैले वाचन गरिसकेको छु, तर साकेला कहाँनिर जोडिन्छ भन्ने विषयमा थोरै हिजोको कुरालाई नै म रिभ्यू गराउन चाहन्छु। सुम्निमा पारुहाङले सबैभन्दा पहिले नाच्दाखेरि चाहिँ पहिलो सिली चाहिँ सुम्नी सिली हो भनेर भनिन्छ। कसरी यो उत्पत्ति भयो भन्ने मुन्दुमी मिथकहरूमा कथाहरूमा चाहिँ सुम्निमा र पारुहाङको कथासँग यो जोडिन्छ। सुम्निमा र पारुहाङको विवाह पटक पटक हुन खोज्यो, तर कहिले चेली माइती भएको कारणले, कहिले सुम्निमाले पारुहाङलाई नपत्याउनुको कारणले विवाह तीनचोटि क्यान्सल भएको छ। अन्तमा विवाह उनीहरूको बिचमा त्यो विवाह हुने क्रममा चाहिँ जब सुम्निमाले अब म विवाह गर्छु भनेर उनले निश्चय गर्छन्, त्यसपछिबाट सबैभन्दा पहिले त्यो विवाहको लागि चाहिँ ततिमी चरालाई पठाउँछ। ततिमी चरामाले साल्पा पोखरी गएर वरिपरि साल्पा पोखरीको घुम्छ, तीन फन्को नाच्छ। त्यो नाच्दाखेरि चाहिँ उनले सबभन्दा पहिले सुम्नी सिली नाचेर घुमेको थियो भन्ने कथा त्यहाँबाट भनिन्छ। त्यसपछिबाट दोस्रो उनले चाहिँ झेतुवा चरालाई पठाउँछ, उनले पनि सुम्नी सिली गरे। त्यसपछि मागुवा चरालाई उनलाई पठाउँछ, मागुवा चराले पनि सुम्नी सिली गरे। त्यसपछि बाजी पुहाङ अर्थात् गङ्गोटालाई पठाउँछ र त्यो गङ्गोटालाई पठाउँदा उनले पनि सिली नाचेर त्यहाँबाट अनि उनी पोखरीभित्र पसेर पारुहाङलाई उठाउनु सफल हुन्छ। र पहिलो पटक नाचिएको सिली चाहिँ सुम्नी सिली हो, त्यहाँदेखि चाहिँ यसको यो नाच्ने आरम्भ भयो भन्ने यो सुम्निमा र पारुहाङको कथासँग जोडिन्छ। अब हेछाकुपासँग पनि यो सिली नाच्ने क्रममा चाहिँ उनले ढुकुरको गाँड लिएर जब अन्नबाली बनायो, त्यसपछिबाट उनले खाँदा पहिलोचोटि अन्न खाँदाखेरि बिसायो। बिसाइसकेपछि राति सपनामा कुलपित्रलाई पो खानेकुरा नदिई आफू खाएको कारणले बिसाएको भन्ने कुराको कथासँग पनि यो उत्पत्ति कथा अलिकति जोडिन्छ। यसरी थुप्रै मिथक कथाहरूसँग जोडिन्छ। अब म यहाँलाई जेठान ज्वाइँको कथासँग जोड्न म चाहन्छु। यो कथा चाहिँ भोजपुरको छोङ्खा साकेवासँग बढी सम्बन्धित छ। मुन्दुमी आदि पुर्खा नाम्नु ससुरा र माङफाङ ज्वाइँ हाङखिम दुईजना थिए। ससुरा ज्वाइँ उहाँहरू एक आपसमा मिलेर बसेका थिए र उहिलेको छोङ्खा गाउँमा यी ससुरा नाम्नु र माङफाङ र अर्को ज्वाइँ हाङखिम बसोबास गर्दथे। उनीहरूले मिलेर भस्मे खडानी गर्दै मकै लगाएका थिए र त्यो मकै बिस्तारै भरभराउँदै गइसकेपछिबाट त्यो मकै भरिलो तरिकाले उनीहरूले फल्यो। त्यसपछिबाट त्यो मकैलाई चाहिँ जङ्गली जनावरले बिस्तारै उनीहरूले खान थाल्यो। त्यो खाने क्रममा चाहिँ उनले ज्वाइँ र ससुराले त्यो मकैलाई रुङ्ने काम गर्दथ्यो ताकि जङ्गली जनावरले नखाओस् भनेर। त्यो क्रममा चाहिँ एक रात चाहिँ उनीहरूले रुइरहेको बेला सेतो सुँगुर आएर त्यो मकैलाई चाहिँ खान्छ, सुँगुरले खान्छ, बँदेलले। अनि बँदेलले आएर खाइसकेपछि धनुकाँड लिएर बसेका नाम्नु ससुरा र ज्वाइँले चाहिँ उनीहरूले ताल पारेर त्यो सुँगुरलाई हान्छ, बाण हान्छ र त्यो सुँगुरलाई बाण लाग्छ पनि, तर त्यो सुँगुर त्यहाँ ढल्दैन र च्वा भनेर कराउँदैन पनि हैन, तर त्यहाँबाट कराउनुको सट्टा त्यहाँनिर चाहिँ खुङमेखुङ्ग एक किसिमको आवाज आउँछ। त्यो आवाज आइसकेपछि उनीहरू छक्क पर्छ। त्यसपछिबाट सुँगुर ढलेको हुँदैन र छेउमा जान्छ, सुँगुर अगाडि बढ्न थाल्छ। सुँगुर अगाडि बढ्दै बढ्दै जाने क्रममा उनीहरूले खेद्दै खेद्दै जान्छ। त्यो जाने क्रममा चाहिँ चकेवा भन्ज्याङ, ट्याम्की डाँडा डाँडा हुँदै हुँदै सुँगुर चाहिँ धेरै टाढो तलसम्म झर्छ। त्यो झर्ने झर्ने क्रममा चाहिँ मालिङको घारी हुन्छ र त्यो मालिङको घारीमा सुँगुर चाहिँ त्यहाँनिर लुक्न पुग्छ। फेरि त्यहाँनिर ससुरा ज्वाइँले बाण हान्छ, त्यो बाणबाट पनि खासै त्यस्तो पत्तो लाग्दैन, त्यो सुँगुर मर्दैन। नमरेपछिबाट उनीहरूले त्यो ठाउँमा बरु एउटा सेतो खालको एउटा ढुङ्गा प्राप्त गर्छ र अचम्म मान्दै सुँगुर त होइन रहेछ, यो त ढुङ्गा रहेछ भनेर ससुरा ज्वाइँ गफ गर्छन् अनि त्यसलाई बोकेर लैजाने काम गर्छ। बोकेर लाँदै लाँदै जाने क्रममा चाहिँ अहिले वर्तमान छोङ्खा भन्ने ठाउँमा त्यहाँनिर त्यसलाई ल्याइपुऱ्याउँछ र त्यहाँनिर उनीहरूले बिसाउँछ। बिसाउँदाखेरि चाहिँ त्यहाँ त्यो ढुङ्गा रूपी सुँगुर चाहिँ भाँसिन्छ। भाँसिसकेपछि जति कोसिस गर्दा पनि त्यो निस्किँदैन। ननिस्किसकेपछिबाट झन्झन दबिँदै जान्छ, झन्झन दबिँदै जान्छ अनि अन्त्यमा त्यो ढुङ्गा तीभित्र हराउँछ, विलिन हुन्छ। त्यसपछिबाट त्यो ढुङ्गालाई उनीहरूले खास चाहिँ यता भोजपुरको बालङ्खा डाँडामा ल्याउनको लागि खास हिँडाइएको हुन्छ, तर त्यो खोटाङकै छोङ्खा भन्ने ठाउँमा खोलादेखि पारी त्यहाँ भाँसिसकेपछिबाट उनीहरूले सपनामा देख्छ, म चाहिँ साकेला लुङ हो, मलाई यहीँ पूजा गर्नु, म अब यहाँभन्दा जान्न, मेरो ठाउँ थलो यहीँ हो भनेर भनिसकेपछिबाट अनि बिस्तारै त्यहाँ 8 पगरी दाजुभाइले आएर पूजा गर्छन्। त्यो पूजा गर्ने क्रममा पारिपट्टि खोटाङमा चाहिँ छोङ्खामा साकेला गर्ने, पूजा गर्ने र वारी माथि बालङ्खा डाँडामा चाहिँ नाच्ने परम्परा रहेको छ। र त्यो परम्परा त्यसो हुँदै हुँदै 8 पगरीदेखि 16 पगरी हुँदै अहिले सबैभन्दा त्यो मानिने पुरानो साकेवामा चाहिँ पर्दछ। त्यहाँको अभिलेख अनुसार नेपालकै अहिले सबभन्दा पुरानो साकेवा थान हो भन्ने त्यो खालको मिथक र त्यो खालको प्रमाणहरू पाउन सकिन्छ। अहिले पनि छोङ्खामा चाहिँ त्यहाँनिर चाहिँ सेतो ढुङ्गाको रूपमा साकेवा छ भनेर चाहिँ पूजा र आस्थाको रूपमा गरिन्छ र स्पेसल यो ठाउँमा चाहिँ उधौली र उभौली दुईटै अवसरमा चाहिँ साकेला गरिन्छ। अरू ठाउँहरूमा चाहिँ उधौली भनिए पनि प्रचलनमा चाहिँ अलिकति कम छ र अहिले नेपालको सबैभन्दा पुरानो साकेला थानको रूपमा चाहिँ यही छोङ्खा साकेवालाई चाहिँ लिने प्रमाणहरू छ। र यसरी साकेला उत्पत्तिका अनेकौं कथा र मिथकहरू हामीसँग छ र त्यो मिथकको कथासँग चाहिँ अहिलेको काठमाडौँको किरातेश्वर पनि जोडिन्छ। किरातेश्वर त्यहाँ किराँतीहरूले हेर्नु हुँदैन थियो र त्यहाँको ढुङ्गा चाहिँ हाम्रो माझ किराँतमा ल्याउँदाखेरि त्यो ढुङ्गा चाहिँ बेलुनको रूपमा फुकिँदै आएर जहाँ जहाँ राख्यो त्यहाँ त्यहाँ चाहिँ साकेलाको थान रूप हो भन्ने छोटो एउटा कथन पनि प्राप्त गर्न हामी सक्दछौँ। यसरी साकेला उत्पत्तिका अनेकौँ दर्जनौँ कथाहरूमध्ये म तपाईँहरूलाई मोटामोटी 6वटा कथाहरू यहाँ वाचन गरेँ। मुन्दुमभित्र वास्तवमा भाषा छ, साहित्य छ, संस्कृति छ, इतिहास छ, भूगोल छ, गीत सङ्गीतहरू छ, जीवन दर्शनहरू छ र मौखिक हाम्रो परम्परा छ। त्यही भएको हुनाले जति अहिले हामी प्रस्तुत गरिरहेका छौँ यो हाम्रो मुन्दुममा भएको विषयहरूलाई नै हामीले समसामयिक रूपमा प्रस्तुत गरिरहेका छौँ। आफ्नो प्रस्तुतिलाई बिट मार्नुभन्दा अगाडि थोरै कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीसँग मौलिक बाजागाजाहरूको रूपमा ढोल झ्याम्टाहरूको प्रयोग छ। यो ढोल झ्याम्टाहरूको प्रयोग हिजो आज निकै यो प्रयोगमाथि चाहिँ दुरुपयोग जस्तो सांस्कृतिक अपचलन जस्तो भइराखेको छ। यसलाई मुन्दुमी विधिबाट फुकाउने हो र मुन्दुमी विधिबाटै त्यसलाई समापन पनि हुने गर्दछ। यसो भएको हुनाले हाम्रो मुन्दुममा, हाम्रो साकेला सिलीमा के भन्छ भने कुनै कुनै यस्ता सिलीहरू छन् जुन सिलीहरू नाच्न जानेन भने खस्ने अर्थात् मृत्युसम्म हुने भन्ने त्यो खालको छ। जस्तो साकेला सिली, खुवालुङ सिली, मछामा सिली, यस्ता खालका चारी सिलीहरू, यस्ता सिलीहरू छन् जुन सिलीहरू नाच्न जानेन भने मान्छेको मृत्युसम्म हुने भन्ने मुन्दुमी विश्वासहरू छ। त्यस्तो पवित्र कार्यको लागि बजाइने ढोल झ्याम्टाको हिजो आज राजनीतिक पार्टी कार्यक्रमहरूमा पनि यसलाई बजाएर व्यापक दुरुपयोग भइराखेको छ। यो सांस्कृतिक, यो चाहिँ हाम्रो मूल्य मान्यताभन्दा फरक भएको हुनाले चाहिँ यस्तो कार्यहरू तपाईँहरू जस्तो अभियन्ताहरूले रोक्न जरुरी छ भन्ने म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न म चाहन्छु। त्यसै गरी हाम्रो पवित्र चिज चाहिँ वाबु जो चिन्ह हो, हामीले जहिले पनि यसलाई संस्कृतिको उच्च सम्मान गर्छौँ। यो सम्मान गरेको चिन्हलाई हिजो आज पारी साडीको पारीमा लाएर तल तल घसारेर हिँडिरहेका छन्। त्यसको विरुद्ध पनि किराँत राई सांस्कृतिक कलाकार सङ्घले अभियानकै रूपमा यो पटक पनि हामीले साकेला सिली अथवा यो साकेलामा चाहिँ त्यस्तो साडीमा चाहिँ चिन्ह लगाएर आएको मानिसहरूलाई नो इन्ट्री भनेर त्यो खालको एउटा अभियान पनि हामीले चलाइरहेका छौँ। काठमाडौँदेखि यो अभियान सुरु गरेका छौँ। यहाँ सांस्कृतिक सङ्घले सुनसरीमा गर्नेछ त्यो खालको र आयोजक मित्रहरूसँग हामीले यो विषयमा गहन छलफल र अन्तर्क्रियाहरू हामी गरिरहेका छौँ। यसकारणले संस्कृति निर्माण गर्ने कुरामा केही जोगाउनु पर्ने अवस्थाहरू पनि हामी बिचमा छ। त्यसो भएको हुनाले यस्ता कुराहरूमा यहाँहरू सतर्क सजग भइदिनुहुन्छ होला भन्ने म अनुरोध गर्न चाहन्छु।